हेलो नमस्ते, welcome back to my Sushila Rai vlog YouTube channel. यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामीले अस्ति अक्टोपस ल्याएको थियौँ कि साथीहरू, पकाउँदैछौँ। यस्तो त्यो बोइल गर्दा यस्तो ब्याड स्मेल आउँदो रहेछ, बाफ्रे। मास्क लगाएर अन्जुर मैले पकाइरहेको छु। आज अक्टोपस ट्राई गर्ने कि सबैको रियाक्सन हेर्नु होला साथीहरू। म सबैको रियाक्सन खिच्छु, जसले खानुहुन्छ उनीहरू सबैको रियाक्सन खिच्छु। म चाहिँ अघि चाहिँ त्यो बोइल गर्दा चाहिँ यस्तो ब्याड स्मेल आएको थियो कि वाह, यो चाहिँ खाइन्न जस्तो लागिरहेको थियो। अहिले फ्राई गर्दै जाँदा चाहिँ अलिकति स्मेल चाहिँ अलि मिठो मिठै आइरहेछ। अब हेरौँ कसलाई मनपर्छ कसलाई मन पर्दैन। म उयो सोल्टिनीहरूलाई नि सकभर बोलाउँछु है, सोल्टिनी आउनु भएको छ कि छैन। अनि बहिनीहरूलाई कसरी खान्छ म त ट्राई चाहिँ गर्छु, सबैको रियाक्सन खिच्छु ल साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोस्। म देखाउँछु ल, फ्राई गरिरहेको छु। अघि बोइल गर्दा चाहिँ यस्तो नमिठो स्मेल आइरहेको थियो, खिच्नै सकिनँ। ल त साथीहरू, म देखाउँछु है हजुरहरूलाई। यस्तो हुँदो रहेछ हौ साथीहरू, फ्राई हुँदैछ। यो फ्राई भइसकेको कि के हो, सानो फ्लेममा आगो जलाइरहेको छु मैले। यस्तो भइरहेछ के हो यस्तो। लु कसले सुरुमा खाने रियाक्सन दियो त अक्टोपसको।
म निकाल्छु।
ल है साथीहरू, यिनीहरू अब अक्टोपसतिर खान।
मैले फाल्यो भने अलिकति
आमा
उनीहरूले के पाउँछ?
कस्तो रहेछ ल चाख त तिम्रो। यिनीहरू त सजिलै खाइदियो त।
उनीहरूले के पाउँछ?
अलिअलि गनाउने रहेछ।
म नि खाइहेर्छु ल, मेरो यहाँ देखियो
अझ एउटा अक्टोपस, एउटा अक्टोपस।
अलिकति चाख्छु।
शिखर दादा आउनु न। एक बच्चे।
लु खाओस् खाओस्। लु म त खान्न है साथीहरू, मलाई त पुग्यो अक्टोपस। अब
नमिठो लाग्यो दिदी?
मिठो छ, मिठो छ,
हामी एउटा याङ्गिनीमा
म त मिठो लाग्यो।
लु खाऊ, उनीहरूलाई मिठो लाग्यो।
मिठो छ नि।
मिठो लाग्यो। अलिकति थोरै गनाउनु चाहिँ गनाउने रहेछ।
होइन आखिरतिर सोनियालाई कस्तो लाग्यो? यिनीहरू त गरम गरम खाइदियो त।
मिठै लाग्यो। मिठो थियो। झरम झरम मिठो पो रहेछ।
बङ्गरा जस्तै टाउको खाएर
यिनीहरूले अक्टोपस खायो है साथीहरू, मजाले खायो। मलाई त अलिक मन परेन पो,
फर्स्ट टाइम हो यो।
अलिक यो धेरै गनाउने रहेछ यो चाहिँ।
टाउको
टाउको भुँडी होला नि।
मलाई पनि
यसरी समाएर खाँदै गर्दा अन्जु म ल्याइदिन्छु तिमीहरूलाई अक्टोपस। यसरी हो यसरी। मलाई त कस्तो लाग्यो त,
अलिक गनाउने रहेछ।
काँक्रा गाई छ।
मन नछेर सोल्टिनीले एउटा एउटा खानुहुन्छ, धेरै खाँदैन, मन नछिसक्नु।
राखिदिनु उनीहरूलाई। समारे खानुहुन्छ होला।
भरे खाएर भने तिमीहरूले है।
यो पैसा त आफै तानिन्छ नि।
खाऊ खाऊ अन्जु खाऊ दुईजनाले।
जानु पर्दैन क्या, टाढैबाट देख्छ।
आमामा साथीहरू, यिनीहरूले अक्टोपस क्या मजाले खाइदियो यार।
मिठो रहेछ हौ त्यो छुरुम छुरुम रहेछ।
तर मलाई त कता कता।
बिचमा जाने।
म चाहिँ आज किन नुडल्स नखाएको भन्दाखेरि अघि मन नछेर मैले एक प्लेट मोमो, एक प्लेट चाउमिन, दुईवटा ससेज उडाइसकेको, त्यही भएर मलाई खानु मन लागेन आज।
मेरो पानी नलिआएछ नि,
पानी यहीँतिर एकछिनमा अब एकछिन नखाऊ अब, दिदीबहिनीले अघि खाजा उडाइसक्यौँ नि त, त्यही भएर उनीहरूले चाहिँ मस्ती मनाएर खायो भयो।
आवाज यहाँ छ नि।
आकृति अलिकति नि ब्याड टेस्ट आएन अक्टोको।
मिठो लाग्यो मलाई त। अलिअलि
धन्न मलाई लागिरहेको थियो कि यत्रो महँगो ल्याएको खेर जान्छ कि जस्तो लागिरहेको थियो। अघि पकाउँदा त नि अन्जु आमामामामा
धेरै गनाउने रहेछ।
ल यो चाहिँ खेर जाने रहेछ जस्तो लागिरहेको थियो, तर बल्ल यिनीहरूले मिठो लाग्यो।
अलिक गनाउने गनाउने रहेछ।
तर हामीले मजाले मसलासँग मोल्यौँ नि त है, 15-20 मिनट जति नै बोइल गऱ्यौँ।
त्यसको झोल सुँघ्यो भने त बेहोसै हुन्छ।
मान्छे सबै ढल्छन् नि हौ ठाउँको ठाउँ। हामी त मास्क लगाएर उसिनेको। सरी गाइज,
पैसा
म भाइको पिस अझै अक्टोपस नेन जानु
शिखर अक्टोपस खाने?
भाइ खाने नेन जटु यो अक्को मोइको म मोमो बेसुटु
खाने। हो।
देऊ भाइले। भाइलाई नि मन परेछ हौ अक्टोपस। हाम्रो छोरीलाई फेरि यस्तो चिजमा नुडल्स नि हालिदेऊ भाइले, नुडल्स।
के हालिदिनु अर्को चाहिँ? यो चौचौ हालिदिनु? धेरै पिरो छ।
उसले पिरो नि खाँदो रहेछ हौ, तर
खान्छ, सबै खान्छ तर।
हाम्रो त एकछिरिक खानु मान्दैन।
भयो त्यहाँ नखाने नि, पेट दुख्छ।
पेट दुख्छ नि दिएको। म झ्याची आयो भाइ, खाएर देखाइदेऊ त। कस्तो पिरो हुन्न?
सिँगान
सिँगान र चाउचाउ त कम्पिटिसन छ त भाइ।
होइन,
यसरी खायो भने पो ज्यान लाग्छ। गुड, खानुपर्छ, खाएकै मान्छे काम लाग्छ,
भात पनि कति खान्छ त हौ।
खाएकै राम्रो।
एउटा ढुङ्गो
अचार फत्के ल्याएनौ, कस्तो रहेछ?
होइन
अघि मैले खाइसकेको थिएँ त। त्यसै गरेँ नि।
यहाँ उयो के भन्छ, सिद्रा हाल्यो भने झन् मिठो हुन्छ, सिद्रा थिएन।
लेबर हुन्छ, अन्त त्यो टिप आउँछ कि पछाडि ब्यागमा। अब हामी कुन रुमको होला यो?
कन्सिडरलाई पठाइदिनु है सुरुमै, अक्टोपस खाएको दिन
ए ल, मैले अक्टोपसको भिडियो पठाइदिन्छु नि कान्छीलाई।
सुरुमै,
ए यो चाबी खोलेर जानुपर्ने हो।
किनकि उसले पनि चाख्छु भन्दै थियो नि त।
आएन।
अन गर्ने।
आज त तिमीहरूले कागती खाँदा नि मुखमा पानी रसाउँदैन हो, किन हो मेरो मुखमा आज
टन्नै होला त दिदी। अनि
अगाइसक्नु भएको होला।
साँच्ची मुखमा पानी आएन? तर खरबुजा खायौँ दुईजना
दिदीले खाइ नसकी नसकी खानुभयो क्या, अनि त्यही भएर दिदीले,
हो, दुईजना अनि एक प्लेट चाउमिन त त्यति चिकन चाउमिन ल्याएर मन्नासीले मोमो ससेज। अनि
त्यही भएर क्या दिदीले थुक्दाको।
नभए त कागती देख्ने बित्तिकै मलाई थुक आउँथ्यो साथीहरू, आज त थुक सुक्कै आउँदैन त हो।
कागती पनि चपाइदिन्छु म त।
चपाइदेऊ चपाइदेऊ, कागती खायो भने जति छ मसँग। हिजो भेनालाई यति ल्याउनु भएको छ,
ला
हिजो चिकन थुक्पा खाएको कि अनि कागती ल्याइदिनु भएछ क्या। हेर
यहाँ नि खानुभयो थुक्पा?
पानी लिनु गएर यसमा चाहिँ
थुक्पै त खाएको भेना र म। लास्टमा हेर यिनीहरू कसले छिटो खाइसक्छ भनेर कोतर्दै खाइरहेको छु।
कता गयो भनेको?
ला भाइलाई नि सिँगान पुस
सिँगान त फाल नभए उता छ त भयो। ती पो के खोसामा आफ्नै टाउकोमा पनि।
एकदम नाइस छ।
एकदम नाइस। यसले खुब मजाले खायो नि अस्ति।
यसले त चार पाँचवटा है, अगाडि दुइटा।
मैले सोचेर थिएँ ला खेर जान्छ कि क्या हो जस्तो लागिरहेको थियो। मलाई त मिठो लागेन है, अलिकति त्यत्रो झिँगाको टाउको जति खाएको।
1200 अक्टोपस कति थोरै दिदी, दुई तिन
देख्दा त थुप्रै थियो है, अहिले पकाउँदा त यति पाउँदो रहेछ।
यहाँ पनि
डाइरिया त चल्छ कि बा?
चल्दैन, मजाले पाकेको छ नि त, काँचो कचिलोले पो डायरिया लाग्छ त।
औषधि बनाउने फ्याक्ट्री हुन्छ, खोल्ने खोलो। पैसा कमाउँ ल,
पानी लिएको मान्छे कहाँ गयो?
यो मिठो आडे
ओ हो मान्छे
कागती रहेछ, फिप्छ सबै।
मिठो थियो
मिठो थियो सामग्री।
कागतीको त्यो, कागती गरे अक्टोपसको त्यो डल्लो डल्लो चाहिँ अलिक गनाउने रहेछ धेरै नै।
टाउको टाउको भन्नु न,
टाउको पेट
पेट हो कि टाउको हो के त्यो चाहिँ अलिक गनाउने रहेछ।
टाउको
त्यसको धिरिम मिरिम धिरिम मिरिम भएको त मिठो धेरै खान्छ।
म सकेन हौ,
अघि नै दिदीलाई कागती काटेको
खाऊ भयो, यिनीहरूले सकायो होला। ए कागती, कागती त्यहाँ छ। मिठो थियो है आकृति।
एकदम।
ओहो राम्रो, मन पराएकै राम्रो हो।
हामी जाने पैसा गएको होइन, हामी
कस्तो मन पऱ्यो कि मन परेन त?
अनि तपाईँलाई दिइहाल्छु नि, रुनु भयो। आमा के साथ त मसँग मान्दैन।
उस्तै दुइटै सेम हो।
तपाईँ कुन खालको खानुभयो?
यो खाए
त्योभन्दा अर्को टेस्टी हुन्छ।
त्यो गनाउँदो रहेछ सामान,
अर्को त्यो ठुलोवाला अग्लोवाला, ठुलो अग्लोवाला।
मिठो रहेछ,
मिठो रहेछ।
मन पऱ्यो तपाईँलाई? मलाई मन परेन।
मिठो रहेछ।
उनीहरूले नि खायो करम करम, मलाई मनै परेन।
दिदीले त मुखमा मात्रै राखेर चाख्छु ल अलिकति।
खाइनस्, खाएँ।
यिनीहरूले शिखरले पो झन् मन परायो, सोल्टिनीले मन परायो।
खै छामा मम्मा बाबा
छुइनँ साँच्ची भन्नुपर्दा आज भिनमा म भ्याएकै छैन भन्दा नि खै रुगा लागिरहेको छ, यस्तै भइरहेछ। उनीहरूले सबैले अक्टोपस मन परेर मलाई चाहिँ अक्टोपस मन परेन। अघि उसिनेको त्यसको स्मेल आमा यस्तो गनाइरहेको थियो, यहाँदेखि यहाँ दिमागमा जाने खालको रहेछ। हामीले मास्क लगाएर त्यो बोइल गरिरहेको थियो। ऊ अन्जुर म त यस्तो हिरिर भएको थियो नि त्यो उसिन्दा। अनि अब चाहिँ भिडियो चाहिँ यति नै, आज छोटो भिडियो बनाएको साथीहरू, अब भरे बनाउन पाएँ भने बनाउँछु।
यो कागती
अनि
ए मुख ब्याङ्कको कागती।
अब यति नै हो भिडियोहरू चाहिँ। लु खाऊ खाऊ, लु कागती खाने अरे।
के काका
म कागती खाँदैन, आज थुक निस्केकै छैन मुखबाट। म कति स्वाभिमानी ज्ञानी भएर होला आज।
धेर खाएर नि हो दिदी, कति स्वाभिमानी भएर धेर खाएर।
मिठो
भयो।
लु आजको लागि भिडियो यति नै, bye bye, see you next video साथीहरू। अब अक्टोपस चाहिँ हतापत्ता जिन्दगीमा ट्राई गरिन्न होला, अब उनीहरूले चाहिँ गर्छन्, म चाहिँ गर्दिनँ। म चाहिँ एकचोटि त्यो प्राउन हुन्छ नि, प्राउन माछा, त्यो चाहिँ एकचोटि कटक्क खानु मन लाग्छ। पहिले एकचोटि चाहिँ खाएको छु, तर किरा जस्तो लाग्यो मलाई त्यो पहिले खाँदा, टोक्दा यस्तो डल्लो किरा हुँदैन, कटक्कै त्यस्तै लागिरहेको थियो मलाई। अब एकचोटि भोलि पर्सि टाइम मिलेमा ट्राई गर्छु। अक्टोपस चाहिँ गरिन्न है गाइज। आमामा
तर्सेको दिदी।
ल bye bye, see you guys next video. Bye bye गरिदेऊ तिमीहरू पनि।
Bye bye.